सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन गर्दै गर्दाखेरि खोरको सरसफाई कहिले गर्ने, कसरी गर्ने भन्ने धेरैजनाको जिज्ञासा हुन्छ। र यहाँनिर जुन हाम्रो घरमा भएको सिम्पल एकदमै सस्तो लगानीमा बनाइएको खोरको जुन नमुना मैले देखाइरहेको छु, फलामबाट बनेको हो। र फलामबाट बनेको खोरको चाहिँ एउटा समस्या के हुन्छ भन्दाखेरि यसरी खिया लाग्ने समस्या चाहिँ एकदमै बढी हुने गर्छ। त्यो मुतले गर्दा यहाँनिर तपाईँहरूलाई देखाएको छु समस्या। यो चाहिँ हामीले प्लास्टर गरेका थियौँ। प्लास्टर गर्दाखेरि फुटिसकेपछि अनि यो खिया लाएर चाहिँ यस्तो अवस्थामा चाहिँ भएको छ। र धेरैजसो किसानहरूले चाहिँ तलपट्टिको जुन यो जुतो हुन्छ, बाख्राको जुतो यानि कि बटकिम्ला भनेर भन्ने गर्छ, यो चाहिँ एकदमै बढी जम्मा गरेर राखेको पनि पाइन्छ। यो जम्मा गरेर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एमोनिया जुन यिनीहरूको पिसाब हुन्छ, त्यो पिसाबमा अत्याधिक मात्रामा एमोनिया हुने, त्यो एमोनियाले गर्दाखेरि यिनीहरूलाई सास प्रश्वास सम्बन्धी, निमोनिया सम्बन्धी समस्या चाहिँ एकदमै अत्याधिक मात्रामा चाहिँ हुने गर्छ। र त्यति मात्र नभएर जुन उपिया बाह्य परजीवी भनेर भन्ने गर्छ, उपिया किर्ना भयो होइन, त्यसै गरी अरू विभिन्न खाले जस्तो उडुसहरू भयो, त्यो चिजहरूको चाहिँ एकदमै बढी बस्ने, उनीहरू संरक्षित हुने ठाउँ हुने गर्छ। त्यही भएर कमसेकम अल्छी नमानिकन, अल्छी नगरिकन दिनमा एकचोटि बाख्राको खोर एकदमै राम्रोसँग चाहिँ सफा गर्नुपर्ने हुन्छ। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसमा कमसेकम 2 हप्तामा अथवा 1 महिनामा एकचोटि सर र चुन, कृषि चुन हुन्छ नि, त्यो चुन चाहिँ मजासँग के गरिदिने, छर्किदिने, जसले गर्दाखेरि त्यहाँ यदि अन्डाहरू पारेको छ अथवा कुनै जस्तो उपियाहरूले आफ्नो गुण बनाएको छ भने पनि त्यो चाहिँ नष्ट गर्नको लागि चाहिँ हेल्प गर्ने गर्छ। त्यो कुरा पनि बुझ्नु होला। र यसरी हजुरहरूले कमसेकम दिनमा एकचोटि, यो हाम्रो हाइट चाहिँ अलिकति कम छ, हाइट कम भएको ठाउँमा त अनिवार्य रूपमा दिनमा एकचोटि चाहिँ यसरी खोर चाहिँ सफा गर्नै पर्छ। हेर्नु यी होइन, तपाईँहरूलाई जुन मैले देखाएको छु खोरको नमुनासहित एकदम सामान्य छ, रडहरू युज गरेका छौँ। र यदि हाइट बढी भएको छ भने केही नभए पनि हप्तामा एकचोटि चाहिँ अनिवार्य रूपमा यो खोर, तलपट्टिको खोर चाहिँ सफा गर्नुपर्ने हुन्छ। र त्यसै गरी जहिले पनि खोर बनाउँदाखेरि यो पिसाबहरू नजम्ने, जस्तो यहाँनिर जमेको छ नि, यो नजम्ने खालको अलिकति स्लोपमा भिरालो टाइपमा चाहिँ बनाउनु होला। यहाँ हामीले अलिकति भिरालो टाइपमा जस्तो यदि पिसाब फेरिहाल्यो भने पनि फेरेपछि सर्र यो यहीँ तलबाट बगेर चाहिँ साइडमा जाने खालको चाहिँ बनाएका छौँ। र यो फलामको खोर बनाउँदै गर्दाखेरि सबैभन्दा नराम्रो पक्ष भनेको यो चाहिँ खियाले एकदमै बढी खाने। यदि 2 वर्ष 3 वर्षको प्लानिङ गर्नुभएको छ भने त्यो 2 वर्ष 3 वर्ष 4 वर्षको प्लानिङ 5 वर्षसम्म चाहिँ खासै केही फरक पर्दैन। त्यसपछि चाहिँ यो टुट्ने फुट्ने खियाले खाने त्यस्तो खाले समस्या चाहिँ एकदमै बढी हुने गर्छ। र यही हाम्रो घरको खोर चाहिँ एकदम सामान्य कन्स्ट्रक्सनबाट बनाएका छौँ। अहिले चाहिँ माउहरू खासै धेरै छैन, दुईवटा माउहरू छ, हेर्न सक्नुहुन्छ यही। र यसरी सामान्यभन्दा सामान्य तरिकाबाट चाहिँ अहिले हामीले यो बाख्रा पालन ट्रायलकै फेजमा छ, कस्ता समस्याहरू आउँछन् के आउँछन् भनेर राम्रोसँग डिटरमाइन गरेर र अब चाहिँ अलि पछि अलि बढी बढाउने भन्ने प्लानमा चाहिँ छौँ। र यसरी खोरको सरसफाइ रेगुलर रूपमा गर्नुपर्ने हुन्छ। र त्यसै गरी अझ अर्को इम्पोर्टेन्ट कुरा, जस्तो ब्रिडरहरू छ, ब्रिडरहरूको लागि त्यो खोरभित्रै भन्दा पनि यसरी बाहिरपट्टि छुट्टै खाले खोर हामीले बनाएका छौँ। यो खोरमा चाहिँ के हुन्छ, हामीले एउटा ब्रिडरको लागि यस्तो खाले खोर, जस्तै यहाँनिर हाम्रो ब्रिडर छ, यो ब्रिडरको लागि यस्तो खाले खोर चाहिँ हामीले तयार गरेर राखेका छौँ, जसले गर्दा कुनै पनि बाख्राहरूलाई लखेट्ने, अलिकति बढी ब्याउने बाख्राहरूलाई चाहिँ डिस्टर्ब गर्ने त्यो काम चाहिँ यसले गर्दैन। यी हेर्न सक्नुहुन्छ कस्तो छ, सामान्य नमुना छ। यसरी चाहिँ ब्रिडरको लागि छुट्टै खोर बनाएका छौँ। र यो जाडोमा पनि अलिकति न्यानो जस्तो हुने र गर्मीमा पनि यो काठको भएर अलिकति शीतल जस्तो हुने, हावा पनि राम्रैसँग खेल्छ। यस्तो खाले चरहरू छ। र हजुरहरूले पनि जस्तो ब्रिडरहरूको लागि छुट्टै यस्तै खाले डिजाइनमा पनि गर्न सक्नुहुन्छ, जसले गर्दा अलिकति खोरबाट थोरै एकदमै टाढा होइन, थोरै टाढा राख्दाखेरि जस्तो यसको गन्धले गर्दाखेरि जुन माउहरू हुन्छ नि, त्यो माउहरूले पनि बोकाको गन्धले गर्दाखेरि छिटो क्रस हुने होइन, त्यो सम्भावना पनि एकदमै बढेर जाने गर्छ। त्यही भएर ब्रिडरहरूको लागि छुट्टै यस्तो खाले खोर चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ। र जहाँसम्म आज मैले जुन हाम्रो घरमा भएको सामान्यभन्दा सामान्य तरिकाबाट बनाइएको जुन बाख्राको खोर छ, त्यो खोर चाहिँ मैले हजुरहरूलाई देखाएँ। यस्तो खाले रडहरू युज गरेका छौँ, अथवा त्यो घर बनाउने रड हुन्छ नि, त्यो घर बनाउने रड पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले। यो घर बनाउने रड हो यो हामीले युज गरेको। र यसरी हामीले चाहिँ सामान्यभन्दा सामान्य लगानीमा बाख्रा पालन चाहिँ गरेका छौँ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु।